नमस्कार, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, क्यामेरामा हुनुहुन्छ हिरोजी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। उहाँ आयुर्वेदका पनि ज्ञाता हुनुहुन्छ, त्यसैले हामीले स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम भविष्य दर्पणमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हामी प्रकाश पार्न गइरहेका छौँ। सर्वप्रथम म स्वागत गर्न गइरहेको छु गुरुलाई। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर गुरु, यो अहिले पछिल्लो समयमा त धेरै यो पाइल्सका रोगीहरू देखिनु भएको छ जताततै।
हजुर,
यो पाइल्स हुनबाट बच्नको लागि र यदि पाइल्स भइसक्यो भने यसबाट रोकथामको लागि यो बताइदिनुहोस् न।
यो सहज छ र कठिन पनि छ। पहिलो कुरो त पाइल्सको जननी भनेको ग्यास्ट्राइटिस हो। जब हजुरको पेटमा ग्यास्ट्रिक भरिन थाल्छ ग्यास, तपाईँलाई दिशा कन्स्टिपेसन हुन्छ। जब दिशा गर्दा मलद्वार बाहिर निस्किन थाल्छ र त्यहाँ वरिपरि घाउहरू, सानसाना फोकाहरू पलाउन थाल्छन्, पिपहरू जम्न थाल्छ र कसैको छुरो रगत पनि आउँछ। साह्रो दिशा गर्दा जब त्यो मलद्वारको कोमल भागमा त्यो दिशाले घोच्छ, छुन्छ र छर्र छुरो रगत आउँछ।
घर्षण गर्छ।
त्यही भएर पहिलो यो पाइल्सको जननी भनेकै ग्यास्ट्राइटिस।
हजुर
खानपान टाइममा खाने, टाइममा सुत्ने, टाइममा उठ्ने र गलत आहार विहारलाई त्याग्न सके ग्यास्ट्रिक हुँदैन, ग्यास्ट्रिक नभएपछि पाइल्स हुँदैन। यो कन्स्टिपेसनै प्रमुख कारक हो, नम्बर 1।
हजुर हजुर हजुर।
कन्स्टिपेसन कसरी हुन्छ? कन्स्टिपेसन मैदाको परिकारबाट,
मैदाको
चाउमिन, चाउचाउ खाने हुन्। यदि आन्द्रा सम्बन्धी रोग र पाइल्सबाट तपाईँ बाँचेर 80 वर्ष कट्न चाहनुहुन्छ भने चाउमिन आजैदेखि त्याग्नुहोस्।
चाउमिन।
विष हो त्यो, विशुद्ध मैदा, त्यो गएर आन्द्रामा टाँसिन्छ, त्यसले आन्द्रा चल्न दिन्न, कम्पन हुन दिन्न, इरिटेबल बावल सिन्ड्रोम, इरिटेसन भन्छ एलोपेथिक मेडिकल्ली भाषामा इरिटेसन।
हजुर
जब आन्द्रा हल्लन, कम्पन हुन, खान पर्दैन, डाइजेसन हुँदैन, दिशा खुल्दैन। त्यहाँबाट दिशा गर्दा साह्रो गर्दा गर्दै मलद्वारको अङ्ग नै बाहिर निस्किन थाल्छ, रगत बग्ने, खटिरा आउने, पिप आउने सारा हुन्छ। तर सुरु अवस्थामा यसलाई नियन्त्रण गर्न सकिन्छ। लेख्नुहोस् तपाईँहरूले, आयुर्वेद वैद्यनाथको अर्श कुठार रस, वैद्यनाथको अर्श कुठार रस, कुठार रस, चामल पानी, चामल पखालेको चौलानी पानीसित दुई गोली बिहान दिउँसो बेलुका अर्श कुठार रस वैद्यनाथको चौलानी पानीसित, राम्रो चामल पखालेर निक्लेको पानीसित दुई दुई गोली बिहान दिउँसो बेलुका अर्श कुठार रस खाने र दिशाको साग पात दिशा क्लियर हुने औषधि खानु पर्यो र दिशा क्लियर गर्नलाई प्रशस्त सागपात र पानी पर्याप्त खाने, खत्त दिशा खुल्छ।
हजुर। अर्श कुठार रस। हजुर। चौलानी।
र पाइलेक्स एउटा हिमालयको औषधि छ मलम, त्यो पाइलेक्स मलम किनेर बिहान बेलुकी दिशा गरेपछि मलद्वारमा लगाउने।
यसबाट
यति गर्दा तपाईँको 15 दिनमा 79% पाइल्स क्लियर हुन्छ। त्यसपछि तपाईँले दिशा कन्स्टिपेसन हुन दिँदै नदिनु। तपाईँले एउटा भुसी पाइन्छ यो इसम गोलीको आयुर्वेदमा, एक चम्चा मनतातो पानीमा फिटेर बेलुकी सुत्ने बेला खाइदिस्यो, बिहान खत्त दिशा खुल्छ, पेट सफा, मुख clear, how to be healthy, piles निर्मूल।
हजुर।
यदि तपाईँ त्यो गर्न नसकेर 20औं वर्ष पाइल्स पालेर लास्टमा भित्रबाट मासु पलाएर बाहिर निस्केर दिशा गर्दा घोद्दा र रगत आउन थाल्यो भने तुरुन्तै मेडिकल सर्जनलाई जचाएर अपरेसन गरेर त्यो पलाएको मासुको भागलाई चिरेर फाल्नु बाहेक अरू विकल्प छैन।
त्यसैले समयमै उपचार गरियो भने अवश्य पनि यो पाइल्स रोगबाट टाढा भइन्छ।
उपचार गर्नु हजुर क्लियर हुन्छ। हजुर
हजुर, अब हामी अन्तमा पनि छौँ। अत्यन्त महत्त्वपूर्ण कुरा बताउनु भएको छ।
हजुर हजुर हजुर
यति बेला देशबाट विदेशबाट गाउँ सहर बजार जहाँ जहाँ नेपाली हुनुहुन्छ र स्वास्थ्यसँग जानकार हुने सम्पूर्ण दर्शक महानुभावले हेरिरहनु भएको छ।
हजुर हजुर
हजुर आयुर्वेदका पनि ज्ञाता र सँगसँगै ज्योतिषाचार्य पनि हुनुहुन्छ।
हजुर।
ज्योतिष शिरोमणि को नाम उपनाम प्राप्त गरिसक्नु भएको छ। समग्रमा के भन्नुहुन्छ अन्तमा?
सबै मेरा आदरणीय मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेलको तर्फबाट नमस्ते र हाम्रो वरिष्ठ पत्रकार राजकुमारजी र अहिले क्यामेरामा हिरो भाइ पनि सँगै छ र सबै मित्रहरूले मलाई कृपा गरी तपाईँहरूलाई मैले भगवान भन्न चाहन्छु, मलाई यो ठाउँमा पुर्याउनु भएको छ।
सारा चर्चाको शिखरमा पुर्याउने श्रेय हजुरहरूकै हो। यो टिकटकमा एस्ट्रोलोजर हरिहर खरेल धेरैभन्दा धेरै फलो गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो युट्युब च्यानल ज्योतिष हरिहर खरेललाई पनि धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, गुरुलाई भविष्य दर्पणमा धेरै धेरै स्वागत सँगसँगै हजुरलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ र अत्यन्तै व्यस्त हुनुहुन्छ, व्यस्त सँगसँगै स्वस्थ रहनुहोला।
हजुर हजुर हजुर
अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।